बंगलादेशमा हालै सम्पन्न चुनावले केवल सरकार मात्रै बदलेको छैन, यसले दक्षिण एसियाको पुरै भू राजनैतिको ट्याबिलोमा एउटा नयाँ गोटी चालेको छ।
एकदम।
यो केवल सत्ता परिवर्तनको कथा मात्र होइन, यो त भारत र चीन जस्ता दुई विशाल छिमेकीको बीचमा आफ्नो भाग्य आफै कोर्ने एउटा देशको सङ्घर्षको कथा हो।
हो, र त्यो सङ्घर्ष कति जटिल छ भन्ने कुरा महत्त्वपूर्ण छ।
के बंगलादेश सफल होला वा यो ठूलो खेलको एउटा गोटी मात्र बन्ला? आज हामी हुलाक सञ्चारमा प्रकाशित डम्बरसिंह साउदको लेखको आधारमा यो जटिलतालाई केलाउनेछौँ।
यो लेखले मूलतः तीनवटा कोणबाट यो परिवर्तनलाई हेरेको छ। पहिलो, शेख हसिना नेतृत्वको अवामी लीगको दशकौं लामो शासनको अन्त्य, जुन आफैमा एउटा ठूलो घटना हो।
निकै ठूलो घटना।
दोस्रो, यो परिवर्तनको पछाडि कुनै राजनैतिक दाउपेच मात्र नभएर सडकदेखि सामाजिक सञ्जालसम्म तातेको युवा पुस्ताको दबाव थियो। र तेस्रो, अब नयाँ सरकारको कानमा दुईवटा विशाल पहाड छन्।
कस्ता पहाड?
एउटा देशभित्रका आकांक्षाहरूको भारी बोक्ने र अर्को बाहिर भारत र चीन जस्ता शक्तिहरूको अपेक्षालाई सन्तुलनमा राख्ने।
त्यहीबाट सुरु गरौँ न। मलाई सबभन्दा अचम्म लागेको कुरा के हो भने शेख हसिनाले यति लामो समय शासन गरिन्। आर्थिक विकासका तथ्याङ्कहरू पनि नराम्रा थिएनन्।
थिएनन्, बिल्कुल थिएनन्।
बंगलादेशको अर्थतन्त्रले राम्रै गति लिएको थियो, तर पनि जनताले उनलाई किन अस्वीकार गरे? लेखले यसको भित्री कारणबारे के भन्छ? त्यो टिपिङ पोइन्ट के थियो?
यो प्रश्न नै सबैभन्दा महत्त्वपूर्ण हो। लेखको विश्लेषण अनुसार यो केवल आर्थिक असन्तुष्टि मात्र थिएन। शेख हसिनाको सरकारले स्थिरता र विकास त दियो, तर त्यसको मूल्य चुकाउनु परेको थियो।
कस्तो मूल्य?
लोकतान्त्रिक स्पेस खुम्च्याएर उनीमाथि त्यो आरोप थियो नि त, विपक्षीमाथि दमन, प्रेस स्वतन्त्रतामा अङ्कुश अनि एउटा सानो समूहले मात्र अवसर पाएको भावनाले भित्रभित्र एउटा विद्रोहको आगो सल्काइरहेको थियो।
खास गरी युवाहरूमा।
हो, खास गरी विश्वविद्यालयका विद्यार्थी र युवाहरूमा एउटा छटपटी थियो।
कस्तो चटपटी? रोजगारी नपाएर मात्रै त पक्कै होइन होला?
होइन, लेखले यहाँ एउटा रोचक खुला औँल्याएको छ। यो केवल रोजगारी वा भ्रष्टाचारको मात्र कुरा थिएन, यो पहिचान र विश्वव्यापी आकांक्षाको मनोविज्ञानसँग जोडिएको थियो।
ए, त्यो कसरी?
आजको बंगलादेशी युवा सामाजिक सञ्जाल मार्फत विश्वसँग जोडिएको छ। ऊ आफ्नो देशलाई एउटा आधुनिक, गतिशील र अवसरले भरिएको राष्ट्रको रूपमा हेर्न चाहन्छ। अवामी लीगको पुरानो राष्ट्रवादी धार र शासन शैलीले त्यो आकांक्षालाई समेट्न सकेन। यो परिवर्तन एक पुस्ताको आफ्नो भविष्यप्रतिको दृष्टिकोणको अभिव्यक्ति थियो, केवल एउटा पार्टीको हार र अर्कोको जित मात्र थिएन।
मतलब बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले त्यो मनोविज्ञानलाई राम्रोसँग समात्न सकियो।
ठ्याक्कै।
उनीहरूले आफूलाई केवल एक विकल्पको रूपमा होइन, एउटा नयाँ सुरुवातको रूपमा प्रस्तुत गरे।
हो, उनीहरूले आर्थिक पुनर्जीवन, सुशासन र संस्थागत सन्तुलन जस्ता वाचाहरू त गरे, तर त्योभन्दा बढी उनीहरूले परिवर्तनको प्रतीक बन्ने मौका पाए।
एउटा ताजा हावाको झोका जस्तो।
हो, लामो समयदेखि एउटै नेतृत्व देखेर दिक्क भएका मतदाताका लागि अब सबैको ध्यान नयाँ नेतृत्वमाथि छ।
हो, तारिक रहमान, उहाँको बारेमा पनि कुरा गरौँ।
अब सबैको ध्यान नयाँ नेतृत्व अर्थात् पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाका छोरा तारिक रहमानमाथि छ। लामो समयदेखि निर्वासनमा रहेका उनको नेतृत्वमा अब विपक्षमा हुँदा गरिएका वाचाहरू व्यवहारमा कसरी परिणत हुन्छन् भन्नेमा सबैको नजर छ।
तर जनताको अपेक्षा त ठूलो दबाव पनि होला नि।
एकदम। लेखले स्पष्ट पारेको छ कि यो उनीहरूका लागि अवसर मात्र होइन, ठूलो दबाव पनि हो। जनताले मूल्यवृद्धि, रोजगारी, शिक्षा, स्वास्थ्य, न्याय यी विषयमा भाषण होइन, तत्काल परिणाम खोजेका छन्।
भनेपछि सुरुवाती कदमहरू निकै महत्त्वपूर्ण हुने भए।
हो, प्रतीकात्मक भन्दा ठोस हुनुपर्ने दबाव छ। नयाँ सरकारको हनिमुन पिरियड निकै छोटो हुने देखिन्छ।
देशभित्रको यो उथलपुथलले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि तरङ्ग ल्याउन स्वाभाविक हो। विशेष गरी छिमेकी भारत, जसको शेख हसिना सरकारसँग गहिरो र विश्वासिलो सम्बन्ध थियो, उसले यो परिवर्तनलाई कसरी हेरिरहेको होला? दिल्ली पक्कै पनि चिन्तित होला नि?
यो एकदमै संवेदनशील विषय हो र लेखले यसलाई निकै प्राथमिकता दिएको छ। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई सन्देश पठाएर सहकार्यको निरन्तरतामा जोड दिएका छन्, जुन एक औपचारिक कूटनीतिक कदम हो।
तर त्यो त औपचारिकता मात्रै भयो।
हो, पर्दा पछाडि दिल्ली पक्कै पनि पर्ख र हेरको अवस्थामा छ। शेख हसिनाको समयमा भारतले सुरक्षा र कनेक्टिभिटीको क्षेत्रमा ढाकाबाट पूर्ण सहयोग पाएको थियो।
विशेष गरी उत्तर पूर्वी भारतको सुरक्षाको सन्दर्भमा।
हो, अब बीएनपी सरकारसँग सम्बन्धको नयाँ अध्याय लेख्नुपर्नेछ।
त्यो नयाँ अध्याय लेख्न कतिको सजिलो वा गाह्रो होला? पुराना मुद्दाहरू त जिउका त्यौं छन् नि, होइन र?
छन्, र ती निकै जटिल छन्। जलस्रोत बाँडफाँड, विशेष गरी त्यो टिस्टा नदीको पानी, व्यापार असन्तुलन, सीमा व्यवस्थापन, यी मुद्दाहरू दशकौंदेखि समाधान हुन सकेका छैनन्।
अब नयाँ सरकारले त झन राष्ट्रिय हितलाई अगाडि राख्छ होला।
स्वाभाविक हो। तर चुनौती के हो भने यहाँ न त भारतसँग धेरै टाढिन सकिन्छ, न त पूर्ण रूपमा झुक्न। एउटा निकै मसिनो कूटनीतिक डोरीमा हिँड्नुपर्ने बाध्यता छ।
अनि यहीँनिर चीनको प्रवेश हुन्छ, होइन त?
ठ्याक्कै।
जब एउटा छिमेकीसँग सम्बन्धमा केही चिसोपना आउँछ, अर्को छिमेकीले न्यानो हात बढाउन खोज्छ। लेखमा चीनको भूमिकाबारे के भनिएको छ?
बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत चीनको उपस्थिति त बंगलादेशमा पहिलेदेखि नै बलियो थियो।
हो, थियो।
र अब त्यो अझै बढ्न सक्छ। चीनले बंगलादेशको पूर्वाधार, ऊर्जा र व्यापारमा ठूलो लगानी गरेको छ। नयाँ सरकारका लागि यो एउटा अवसर हो।
कस्तो अवसर?
उनीहरूले चीनबाट थप लगानी र प्रविधि भित्र्याएर आफ्नो आर्थिक एजेन्डा पूरा गर्न सक्छन्। यसले भारतसँगको वार्तामा पनि उनीहरूलाई केही हदसम्म लेभरेज वा मोलमोलाई गर्ने शक्ति दिन सक्छ।
तर यो त एक किसिमको कूटनीतिक लाभ लिने मौका जस्तो देखियो नि। के यो आजको वास्तविकता होइन र? नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि कहिलेकाहीँ यस्तो सन्तुलनको खेल खेल्नु बाध्यता जस्तो देखिन्छ।
तपाईँको कुरा सही हो, यो आजको भू राजनीतिको वास्तविकता हो। तर लेखले यहाँ एउटा महत्त्वपूर्ण सावधानी अपनाउनु पर्ने कुरा पनि औल्याएको छ।
के रहेछ त्यो?
शक्तिहरूलाई एक अर्का विरुद्ध खेलाउने रणनीति क्षणिक रूपमा फाइदाजनक देखिए पनि दीर्घकालमा जोखिमपूर्ण हुन सक्छ। कुनै एक शक्ति राष्ट्र जस्तै चीनतर्फ अत्यधिक झुकाव देखियो भने अर्को पक्ष अर्थात् भारतसँग अविश्वासको खाडल गहिरिन सक्छ।
हो, यसले क्षेत्रीय अस्थिरता बढाउन सक्छ। त्यसैले लेखकको तर्क के छ भने बंगलादेशको हित अल्पकालीन फाइदाभन्दा पनि दीर्घकालीन, सन्तुलित र पारदर्शी कूटनीतिमा छ। भारत र चीन जस्ता ठूला शक्तिहरू बाहेक लेखले अन्य दक्षिण एसियाली देशहरूसँगको सम्बन्धमा पनि केही परिवर्तन आउन सक्ने संकेत गरेको छ। पाकिस्तानसँगको सम्बन्धमा केही नयाँ आयाम देखिन सक्छ भनिएको छ। यो कसरी? दुई देश बीचको इतिहास त निकै जटिल र भावनात्मक छ।
इतिहास साँच्चीकै जटिल छ र त्यसलाई बिर्सन सक्दैन। 1971को स्वतन्त्रता संग्रामको घाउ अझै पनि बंगलादेशको राष्ट्रिय मनोविज्ञानमा गहिरो छ। तर पछिल्ला वर्षहरूमा आर्थिक र कूटनीतिक सम्बन्ध सुधार गर्ने प्रयासहरू भइरहेका थिए। लेखमा उल्लेखित विश्लेषकहरूका अनुसार बीएनपीको झुकाव अवामी लीगको भन्दा केही हदसम्म पाकिस्तानप्रति नरम मानिन्छ।
ए हो र?
हो, त्यसैले अब व्यापार, शिक्षा, सांस्कृतिक आदान प्रदान र इस्लामिक विश्वका साझा मञ्चहरूमा सहकार्यका नयाँ सम्भावनाहरू खुल्न सक्छन्।
तर त्यो इतिहासको भावनात्मक पक्षले बाधा पुर्याउँदैन?
अवश्य पुर्याउँछ। त्यसैले लेखकले जोड दिएकी छन् कि यो प्रक्रिया निकै सावधानीपूर्वक र बिस्तारै अघि बढ्नुपर्छ। विश्वास निर्माण पहिलो शर्त हो। इतिहासको संवेदनशीलतालाई नजरअन्दाज गरेर अघि बढ्न खोजियो भने त्यसले उल्टो परिणाम दिन सक्छ।
अनि नेपालसँगको सम्बन्ध नि, यो हाम्रो लागि पनि चासोको विषय हो। दुई देशबीच प्रत्यक्ष सीमा छैन, तर पनि सम्भावनाहरू धेरै छन् भनिन्छ।
एकदम। लेखले यसलाई दक्षिण एसियाली सहकार्यको एउटा सुप्त सम्भावनाको रूपमा हेरेको छ।
Sleeping potential.
हो, दुई देशलाई व्यापार मार्ग, ऊर्जा र जल यातायातको सम्भावनाले नजिक ल्याएको छ। बंगलादेशको ऊर्जाको माग दिन प्रतिदिन बढ्दो छ।
उनीहरूको अर्थतन्त्रलाई त्यो आवश्यक छ।
हो, उता नेपालसँग अपार जलविद्युत क्षमता छ, तर बजारको अभाव छ। यो माग र आपूर्तिको एउटा उत्तम उदाहरण हो।
तर यसमा भारतको भूमिका पनि त महत्त्वपूर्ण हुन्छ नि, बीचमा भारत छ।
हो, र त्यही नै मुख्य चुनौती र अवसर दुवै हो। यदि बंगलादेशको नयाँ नेतृत्वले क्षेत्रीय सहकार्यलाई प्राथमिकता दियो र भारतलाई पनि विश्वासमा लिएर त्रिपक्षीय समझदारी बनाउन सक्यो भने यो एउटा गेम चेन्जर हुन सक्छ।
मतलब भारत हुँदै ऊर्जा व्यापार।
हो, ऊर्जा व्यापार र परिवहन सुविधा विस्तार गर्न सके आर्थिक कनेक्टिभिटीले दुवै देशलाई र अन्तत भारतलाई पनि ठूलो लाभ पुर्याउन सक्छ भन्ने लेखको निष्कर्ष छ।
एउटा विन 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 अवस्था।
हो, यो त्यो सिर्जना गर्ने सुनौलो अवसर हो।
त्यसो भए यो सबै कुरालाई जोडेर हेर्दा, चाहे त्यो आन्तरिक शासन होस् वा बाह्य कूटनीति, सबै कुराको केन्द्रमा त नयाँ सरकारको कार्यशैली नै आउने भयो। लेखमा एउटा वाक्य निकै मार्मिक छ, बङ्गलादेशका नागरिक अब नाराले मात्र सन्तुष्ट छैनन्।
त्यो वाक्यले यो सम्पूर्ण विमर्शको सार बोकेको छ।
यसले त पुरै दक्षिणी एसियाको युवा मनोविज्ञानलाई संकेत गर्छ जस्तो लाग्छ, होइन र?
बिल्कुल। जनता परिणाम र पारदर्शिता खोजिरहेका छन्। सामाजिक सञ्जालले सरकारलाई 24 घण्टा निगरानीमा राखेको छ। कुनै पनि गलत निर्णय वा वाचा पूरा नहुँदा त्यसको प्रतिक्रिया तुरन्तै आउँछ।
यसले शासन गर्ने शैलीमाथि नै एउटा आधारभूत प्रश्न उठाएको छ। अब कसरी शासन गर्ने?
हो, र लेखले यसको जवाफमा केही संकेत गरेको छ।
के रहेछ?
लेखकका अनुसार बीएनपीको सबैभन्दा ठूलो जिम्मेवारी चुनाव जित्नु मात्र होइन, विभाजित समाजलाई जोड्नु हो। यसका लागि प्रतिशोध वा बहिष्कारको राजनीति त्याग्नुपर्छ। विपक्षीलाई उचित स्थान दिने, प्रेस स्वतन्त्रता सुनिश्चित गर्ने र न्याय प्रणालीलाई निष्पक्ष राख्ने जस्ता कदमहरूले मात्र राष्ट्रिय एकता निर्माण हुन सक्छ। यदि बदलाको बाटो अपनाइयो भने देश फेरि अस्थिरताको चक्रमा फस्ने चेतावनी पनि लेखमा स्पष्ट रूपमा दिइएको छ।
र मलाई लाग्छ, यो आन्तरिक स्थिरता र बाह्य सम्बन्धको बीचमा गहिरो नाता छ। यदि देशभित्रै कलह र अस्थिरता भयो भने बाहिर कसैले पनि पत्याउँदैन।
न लगानीकर्ताले न त छिमेकीले।
हो।
एकदम सही। बलियो र स्थिर अर्थतन्त्रले नै तपाईँको कूटनीतिक क्षमता बढाउँछ। युवालाई रोजगारी दिन र विदेशी लगानी आकर्षित गर्न राजनीतिक स्थिरता र कानुनी निश्चितता पहिलो शर्त हो। यो दुवै एकअर्कासँग जोडिएका छन्। अन्त्यमा यो लेखले बङ्गलादेशको नयाँ नेतृत्वलाई एउटा क्षेत्रीय पुलको भूमिका खेल्न सक्ने सम्भावना देखाएको छ। यस्तो पुल जसले भारत, चीन, पाकिस्तान र नेपाल जस्ता फरक फरक स्वार्थ भएका देशहरूलाई जोड्न सकोस्।
केमा जोड्ने?
व्यापार, ऊर्जा र जलवायु परिवर्तन जस्ता साझा हितका मुद्दामा।
त्यसो भए यो लेखको मुख्य निष्कर्ष के हो भने बङ्गलादेशको यो चुनाव जनताको धैर्य र आशाको परिणाम हो। परिवर्तन चाहनेहरूले एउटा ठूलो अवसर पाएका छन्, तर अब परिणाम देखाउने पालो उनीहरूको हो।
हो, यो एक नयाँ अध्यायको सुरुवात हो र यो नयाँ अध्यायको सफलता र असफलताको परिणाम पनि स्पष्ट छ।
कस्तो?
सरकार सफल भयो भने बङ्गलादेश आर्थिक र सामाजिक रूपमा नयाँ उचाइमा पुग्नेछ र दक्षिण एसियामै एउटा उदाहरण बन्न सक्छ। असफल भयो भने त्यही युवा पुस्ता जसले उनीहरूलाई सत्तामा ल्यायो, उसैले फेरि विकल्प खोज्नेछ।
त्यो त हो।
लोकतन्त्रको सौन्दर्य नै यही हो कि अन्तिम निर्णय सधैँ जनताकै हातमा रहन्छ।
यो विश्लेषणले क्षेत्रीय शक्तिहरूलाई सन्तुलनमा राख्ने नयाँ सरकारको भूमिकामाथि धेरै प्रकाश पारेको छ। तर यसले हामीलाई एउटा अन्तिम विचार छोडेर जान्छ। शक्ति राष्ट्रहरूबीच प्रतिस्पर्धा चलिरहेको विश्वमा के एउटा सानो राष्ट्रले उनीहरूलाई एकअर्कासँग खेलाएर साँच्चै आफ्नो स्वतन्त्र बाटो बनाउन सक्छ वा ऊ अन्ततः ठूलो खेलको एउटा गोटी बन्न पुग्छ? बङ्गलादेशको नयाँ नेतृत्वले अब हिँड्नुपर्ने रणनीतिक डोरी यही हो।